बाउ छोरो जस्तो भयो भने बाउको गुण त देखिन्छ देखिन्छ। भनेपछि इजरायलमा अमेरिकाको गुण सबै देखिन्छ। र इजरायलका वरिपरि यिनी साउदी, कतार, युएई यिनीहरूले जति गरे पनि एक्लै काफी छ इजरायल। इजरायल एक्लै काफी छ, वरिपरिका सब देशलाई तहस नहस गरिदिन्छ। पछि पछि हुँदै हुँदै अहिले प्यालेस्टाइनसँग जम्मा 25% छ प्यालेस्टाइनीहरूसँग भने यहुदीहरूसँग, इजरायलीहरूसँग, यहुदीहरूसँग 75% भन्दा बढी छ। अनि पछि अब यिनीहरूलाई पनि चाह्यो भने त हटाइदिन्छ क्या, यिनीहरूलाई पनि चाह्यो भने त हटाइदिन्छ। तर यिनी प्यालेस्टाइनी यता साइडतिर छन्। यो इजरायलको नक्सा हो भने यस्तो छ, यस्तो सानो छ, यो ठुलोमा अहिले यहाँ ठुलो देखियो, सानो छ, एकदमै सानो छ। भनेपछि प्यालेस्टाइनीहरू यतातिर छन्, जम्मा तिनीहरूको भनेको अहिले 25% मात्रै छ। र यी 25%लाई उच्काउने, इजरायलसँग झगडा गराउने, इजरायलसँग युद्ध गराउने भनेका यिनी साउदी, कतार, युएई अनि त्यसपछि तपाईँको इरान, यिनीहरू देशहरू मिलेर प्यालेस्टाइनलाई चाहिँ उच्काएर के गर्छ त इजरायललाई त्यो बम विस्फोटहरू त्यो उ गरिरहन्छ, वारहरू गरिरहन्छ। तर अनि के वार गर्छ भने इजरायलको एउटा वारले प्यालेस्टाइनी या त वरिपरिका जति पनि यिनी मुस्लिम कन्ट्रीहरू छन् तिनी मुस्लिम कन्ट्रीहरूले यसरी अट्याक गरिदिन्छ नि इजरायलले अट्याक गरेको उनीहरूलाई 10 वर्ष पछाडि धकलिदिन्छ। कुनै पनि देशले यदि इजरायलले अट्याक गर्छ भने वरिपरिका देशलाई 10 वर्ष पछाडि धकेलिदिन्छ। कस्तो ठाउँमा साला एट्याक गरिदिन्छ भने स्कुलहरूमा, जहाँ कि स्कुलहरूमा त के हुन्छ, शिक्षा भन्ने कुरालाई त एकदमै जहाँ बन्दरगाह, जहाँ ठुल्ठुला म्यानुफ्याक्चर कम्पनीहरू, जहाँ इन्डस्ट्रीहरू छन् त्यस्तो ठाउँमा के गर्छ इजरायलले अट्याक गरेर ध्वस्त 10 वर्ष 20 वर्ष पछाडि पारिदिन्छ आफ्ना वरिपरिका जति पनि देश छन्। त्यसैले इजरायलले एक्लैले वरिपरिका सबलाई कन्ट्रोललाई एउटा काउन्टरमा राखेको छ। काउन्टरमा राख्नलाई नै इजरायल अमेरिकाको अन्डरमा छ। इजरायलले वरिपरिका सब साउदी, कतार, युएई अनि जति पनि इजरायल उतातिर मिश्र होइन, इजिप्ट, वरिपरिका सम्पूर्ण देशलाई के गर्छ काउन्टर गरेर राख्छ इजरायलले। अनि इजरायललाई फुल्ली सहयोग छ अमेरिकाको। अमेरिकामा जुन वेपन्सहरू बन्छ, जुन न्युक्लियर बम बन्छ, जुन एटम बमहरू बन्छ, तिनीहरू सबै के छ त यो इजरायलले सहयोग गर्छ अमेरिकाले। र अनि अब यो युद्ध भइरहँदा सबभन्दा ठुलो कुरो के हो भन्दाखेरि अहिले वेपन्सहरू छन्, वेपनहरू होइन। अब कस्तो कस्तो वेपन्सहरू हुन्छ, कस्तो कस्तो वेपन्स हुन्छ भन्दा वेपन्सहरूको कुरा गर्ने हो भने हामी hydrogen bomb, nuclear bomb अनि एटम बम, यस्ता किसिमका टेक्नोलोजीहरू छन्। सबभन्दा एडभान्स किसिमका छन् कोसँग त इजरायल र अमेरिकासँग। अरू देशसँग पनि छन् तर कम्पेयर टु पावरफुल अरू देशको त्यति पावरफुल छैन जुन पावर अमेरिका र इजरायलका र चाइनाको जुन यिनीहरू वेपन्सहरू छन्। अब वेपन्स कुरा गर्ने भने हाइड्रोजन वेपन्स। हाइड्रोजन वेपन्स कस्तो कुरो हो भनेपछि यो चाहिँ एटमहरू, यसका एटमहरू के हुन्छ, कसरी हाइड्रोजन बम बन्छ भनेपछि यसका एटमहरू के हुन्छ, म्युचुअली के हुन्छ त फ्युजन हुन्छन् यिनीहरू। एटमहरू के हुन्छन् त फ्युजन, फ्युजन भएर एटमहरू एकअर्कामा जोडिन्छन्। फ्युजनको मतलब के हो कि एउटा एटम एटम जोडिएर ठुलो मात्रामा इनर्जी रिलिज गर्छ यसले। यिनीहरूलाई बनाउन टेम्परेचर एकदमै हाई चाहिन्छ, एकदमै लाखौँ डिग्रीमा टेम्परेचर चाहिन्छ। 2009 सालमा, सन् 2009मा अमेरिकाले एउटा परीक्षण गरेको थियो हाइड्रोजन बम, तर भने जस्तो चाहिँ रिजल्ट अमेरिकाले अहिले पनि पाएको छैन, यो प्रोग्रेसमा छँदैछ। भन्नुको अर्थ त्यसो भए हामीले एटम भन्ने कुरा त पढिसकेका छौँ, भनेपछि एटमहरू एक अर्कामा के हुन्छ त म्युचुअली जोडिएर ठुलो मात्रामा भएर त्यो विस्फोट भएर के हुन्छ त त्यसबाट निक्लिने इनर्जीले सबै कुरालाई जलाएर के गरिदिन्छ, ध्वस्त गरिदिन्छ हाइड्रोजन बम। अब न्युक्लियर बम र एटम बम छन्। एटम बम 1945मै पहिले अरू देशले जस्तै इन्डियाले न्युक्लियर बम 2011मा बनाएको थियो, 2011मा। भनेपछि अमेरिकाले 1945 सेकेन्ड विश्वयुद्धमा, सेकेन्ड विश्वयुद्ध हुँदा अमेरिकाले कहाँ कहाँ न्युक्लियर बमहरू एटम बमहरू हानेको थियो भने एटम बमहरू न्युक्लियर बम कहाँ हानेको थियो भने जापानमा, जापानको कहाँ हिरोसिमा र नागासाकी।
हिरोसिमा र नागासाकीमा हानेको थियो। यहाँ अगस्त 6मा हानेको थियो, यहाँ अगस्त 9मा हानेको थियो। भनेपछि हिरोसिमा हान्ने लिटिल बम हो भने नागासाकीमा हान्ने के फ्याटम्यान, फ्याटम्यान र लिटिल बम, लिटिल बम र फ्याटम्यान भन्ने कुरो थियो। यो डेटहरू पनि काम लागिरहेको हुन्छ, लोकसेवा क्वेसनहरूमा सोधिरहेको हुन्छ। हिरोसिमा कहिले हानेको थियो, नागासाकीमा कहिले हानेको थियो। हिरोसिमामा हानेको थियो अगस्त 6मा बम हानेको थियो अमेरिकाले 1945 अगस्त 6मा। नागासाकीमा हानेको थियो अगस्त 9मा। भनेपछि हिरोसिमा चाहिँ लिटिल बम हानेको थियो भनेपछि नागासाकीमा चाहिँ के हानेको थियो, फ्याटम्यान हानेको थियो। भनेपछि यिनीहरू एटम बम थिए। अब यिनी एटम बमहरू कसरी बन्छ भनेर कुरो गर्ने हो भने हाइड्रोजन बमको हामीले कुरा गर्छौँ। हाइड्रोजन बम के हुन्छ, फ्युजन हुन्छ। फ्युजनको कि एक दुई एटमहरू एकअर्कामा जोडिएर एकदमै ठुलो मात्रामा के हुन्छ त, इनर्जी रिलिज हुन्छ। भनेपछि हाइड्रोजन बम। न्युक्लियर र एटम बमको कुरो गर्ने हो भने यिनीहरू फिसन हुन्छन्। यो फ्युजन हुन्छ, यो फिसन हुन्छ। फिसनको भन्दा टुक्रिने, दुई वा दुईभन्दा बढी एटमहरू टुक्रिने, टुक्रिने सानो सानो एटममा, एउटा एटममा, दुईटा एटममा रहने फ्युजन भनेको टुक्रिने, यति बुझ्ने। फ्युजन भनेको जोडिएर इनर्जी रिलिज हुन्छ भनेपछि फिसन भनेको टुक्रिएर, एटमहरू टुक्रिएर इनर्जी निक्लिन्छ भने त्यो फिजन हुन्छ। भन्नुको त हाइड्रोजन चाहिँ बमका एटमहरू चाहिँ जोडिएर हाइड्रोजन बम बन्छ भने न्युक्लियर र एटम बम, न्युक्लियर एटम बम यिनीहरू चाहिँ के हुन्छन् त, न्युक्लियर बम र एटम बम एउटै हो, नाम मात्रै हो, न्युक्लियर भन्ने छुट्टै कुरो। एटमको पनि भित्र एउटा सेन्टरमा न्युक्लियर हुन्छ, त्यसै न्युक्लियर बम भन्छौँ हामी। यो एटमहरू टुक्रिएर न्युक्लियरमा सानसानोमा स्प्लिट भएर इनर्जी निक्लिने भएकोले खास गरी बम भनेको दुई किसिमको मात्रै हो, हाइड्रोजन बम र एटम बम। यो न्युक्लियरको कुरा गर्ने भनेको एटमभित्र नै हुन्छ, एटमको सेन्टरमा के हुन्छ त, न्युक्लियर हुन्छ, न्युक्लियर बम। लाइक कि इनर्जी निक्लिने भनेको एटमको भित्र न्युक्लियसबाट हो। जब त्यो टुक्रिएर स्प्लिट हुन्छ, एकअर्कामा एटमहरू टुक्रिन्छ, त्यतिखेर के हुन्छ त, इनर्जी रिलिज हुन्छ। त्यही इनर्जी रिलिजलाई एउटा अब त्यही किसिमको एउटा मेकानिजम बनाएर त्यसलाई इनर्जी रिलिज गर्ने टाइपले के हुन्छ त, यो एटम बमहरू हुन्छ। अनि मिसाइलको कुरो छ। अब कतिपयको मान्छेको कन्सेप्ट छ कि मिसाइल भनेको बम हो, एटम हो। बाबा मिसाइल भनेको बोक्ने साधन हो। मिसाइल भनेको जति पनि मिसाइलहरू बनाएका छन् अहिले, जति पनि मिसाइलहरू बनाएका छन् नि, यिनीहरू मिसाइलहरू भनेका के हुन् भनेपछि यहाँ साधनलाई बोक्ने हो। या हाइड्रोजन बम लिएर जान्छ, या न्युक्लियर बम लिएर जान्छ, या एटम बम लिएर जान्छ। जब अमेरिकाले हिरोसिमा र नागासाकीमा जब एटम बमहरू हानेको थियो, त्यतिखेर मिसाइलमा भित्र, यही मिसाइलभित्र तिनीहरूलाई बोकेर एउटा क्यारी गर्ने एउटा यो साधन मात्रै हो। यो मिसाइलभित्र अब एटमहरू कसरी राख्ने त? बम यसरी राखेर लगेर भटभट छोडिदिने हो कि या त ठुल्ठुला यी न्युक्लियर बमहरू मिसाइलहरू बनाएर एउटै साइजमा ठुल्ठुला लिएर यहाँ तल लिएर छोडिदिने हो कि त्यो सेफ साइज अब कस्तो किसिमको बनाउने हो त्यसमा डिपेन्ड गर्छ। भनेपछि मिसाइलको अर्थ के हो कि यिनीहरू एटम बम, न्युक्लियर बम, यिनी सबै एकदम एडभान्स किसिमका जुन टेक्नोलोजीहरू छन् यिनीहरू बोक्ने भनेको एउटा के हो त, यो साधन मात्रै हो मिसाइल। अब मिसाइलमा एकदमै इम्पोर्टेन्ट कुरो हुन्छ। जब कि मिसाइल के 10 गतिको हिँडेर गएर झगडा गरेर आउँछ, यत्र यत्र बम छ, हामी के लट्ठी लिएर हिँडेर गएर लट्ठी लिएर बजाउँछु भनेर युद्ध हुन्छ। युद्धमा त एकदमै फास्ट छ, तपाईँको 2000 किलोमिटर प्रति घन्टा, 2500 किलोमिटर प्रति घन्टा त्यस्तो स्पिडमा जानु पऱ्यो। एक मिनटमा तपाईँको 3-4 किलोमिटरको दूरी के गर्न सक्नु पऱ्यो, पार गर्न सक्ने किसिमका मिसाइलहरू हुनु पऱ्यो। हो, यही जो हामी प्लेनमा बसेर यात्रा गरिरहेको छौँ नि, त्यसैले एउटा मोडिफाई गरेर त्यसको स्पिडमा यति चेन्जेस ल्याएको हुन्छ, यति चेन्जेस ल्याएको छ, more than 100 to 1000 times to more speed of missile compare to the हवाईजहाज, simple plain भनौँ न, प्लेनभन्दा तिनीहरू 100 गुणा, 200 गुणा, 1000 गुणा स्पिड के हुन्छ त, बढी हुन्छ। अब यसलाई मिसाइलले बोकेर जाने भयो, टार्गेट पोइन्ट बनाउनु भयो, टार्गेटमा भ्याम से छोडिदिने भयो, त्यहाँबाट फर्केर आउने भयो। यो मिसाइलको काम हुने भयो। अनि अर्को कुरो, अब अहिलेको कुरो गर्ने हो भने मिसाइलहरूले हामीले क्यारी गर्छ भनिसक्यौँ। अब हाइड्रोजन बमको बारेमा नै कुरा गरिसक्यौँ। अब यिनीहरू पावरफुल छन् हो। यही किसिमको एउटा अस्तिको मैले अस्तिमा के कुरा गरेको थिएँ भने यिनीहरू बमहरू बन्ने भनेको हाइड्रोजन बम भनेको हाइड्रोजनबाट हो होइन, अनि न्युक्लियर बम, एटम बम भनेको युरेनियम धातु र स्केन्डियम भन्ने हुन्छ एउटा युरेनियम। जनरली प्रायः जसो बनाउने भनेको चाहिँ युरेनियम धातुबाट हो। युरेनियम भनेको युरेनियम 238बाट प्युरिफाई गरेर 235 बनाउने हो। यसैले 90 to 100% प्युरिफाई गरेर हामी यहाँबाट के गर्छौँ त? न्युक्लियर बम, एटम बम हामी यिनीहरू बनाउँछौँ युरेनियम धातुबाट। अब युरेनियम धातु पनि एकदमै कम छ। मान्छेले लागिरहेको छ कि ए सुन चाँदी लगाएको छ, चाँदी महँगो। संसारको सबैभन्दा महँगो कुरोको कुरो गर्ने हो भने युरेनियम धातु। यसको कुनै पनि भ्यालु छैन, यसको कुनै प्राइसको मूल्यै छैन, एकदमै रेयर छ। अर्थमा टु युरेनियम 238 छ जति पाउनुपर्ने, यो पनि कम छ। तर त्यसलाई पनि हामीले 90 to 100% uranium 235 गर्ने हो भने हामी 100 केजी युरेनियमबाट मात्र 600देखि 700 ग्राम हामी पाउने हो युरेनियम। भनेपछि युरेनियम एकदमै कम छ। यो सबैभन्दा महँगो धातु हो। युरेनियम भनेको सबैभन्दा महँगो धातु। यो कसले पत्ता लगाएका थिए? यो तपाईँहरू कमेन्ट गर्नु होला है। यो कसले पत्ता लगाएका थिए? हामी सोसियल क्लास 8 9, म कन्फ्युज भएँ, क्लास 8 9को सोसियल बुक या साइन्स बुकमा पनि भेटिन्छ। भनेपछि सोसियल बुकमा पनि छ यो गागरिन, यो युरेनियम पत्ता लगाउने को हुन्, कसका बुढाबुढीले पत्ता लगाएका थिए, त्यो तपाईँहरू भन्नु होला है। त्यो पत्ता लगाउने बुढाबुढी चाहिँ दुइटै के थिए? वैज्ञानिक थिए है। यो कुरो भयो। अनि इजरायल र अमेरिकाको छ हो, यही टेक्नोलोजी हो। सबै टेक्नोलोजी के छ त? एकदम एडभान्स किसिमका छन् अमेरिका र इजरायलसँग। त्यसैले इजरायलले सबैलाई काउन्टर गर्न खोज्छ। इजरायलले वरिपरिका सबैले काउन्टर गर्न खोज्छ र अमेरिकाले रसिया, चाइना, इन्डिया जति पनि पावरफुल कन्ट्रीहरू छन्, अमेरिकाले चाहिँ तिनीहरूलाई चाहिँ काउन्टरमा राख्न खोज्छ, तिनीहरूलाई चाहिँ ब्यालेन्समा राख्न खोज्छ। भन्नुको अर्थ के हो कि इजरायल यति सानो छ, तर वरिपरिका जाऊ न, सक्छौ भने वरिपरिका सबै देश जाऊ न, लड न, सक्दैनौ त। इजरायल बसिरहेछ त। इजरायलले जब एक बम हान्यो भने इजरायलको यति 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 मात्रै खर्च हुन्छ भने चाहिँ जब इजरायलले एक बम हान्यो भने वरिपरिका 10 वर्षसम्म इजरायलको एउटा लेभलमा पुग्ने बनाइदिन्छ, 10 वर्ष पछाडि धकलिदिन्छ क्या इजरायलले हान्यो भने। त्यसो इजरायलसँग कोही सक्दैन अहिले। इजरायल मोस्ट पावरफुल कन्ट्री भइसक्यो अहिले है। अनि आजको भिडियो हामी यहीँ सकौँ। यस्तै यस्तै भिडियोहरू आउँछ, अर्को भिडियोमा भेटौँला। त्यतिन्जेलसम्मको लागि bye bye, see you again.